टाइटल स्पोन्सरै क्लोजअप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुँदैन त्यतिखेर भनौँ न जुन यो एक डेढ वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी।
मलाई लाग्छ the voice of नेपालले मलाई पक्कै पनि चिनाउनेछ र मैले जानेको कुराहरू, मैले बुझेका कुराहरू सिकाउन पाउनेछु। मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, चत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले, सबैजना हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले। हामी क्लोज नै छौँ। कतिपय कुराहरू सहकारीको हिसाबले नहोला, तर चिनजानको हिसाबले मिलनाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनु भएको छ।
एक्सपिरियन्सको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो। हामी जजेस होइन, हामी कोचेस हौँ। हामीलाई जति कुरा आउँछ, जति हामी सिकाउन सक्छौँ, त्यो हामीले गर्ने कुरा हो।
नमस्कार हजुर सबैजनालाई। आजको हाम्रो यो भोइस अफ नेपाल सिजन 6 को, फर्स्ट अफ अल सिजन 6 को चाहिँ हाम्रो टाइटल स्पोन्सर, त्यसपछि को स्पोन्सर्स, एसोसिएट स्पोन्सर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले सपोर्ट नगर्नुभयो भने हाम्रो भोइस अफ नेपाल हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो श्याम सर र धर्म सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आँट नगरेको भए सायद यो भोइस अफ नेपाल भनौँ न सायद एक्जिस्ट हुँदैन थियो होला। त्यस्तै हाम्रो डाइरेक्टर साहब हाम्रो लक्ष्मणजी अनि हाम्रो सुशील मित्र, उहाँहरू दुईजना नभएको भए फेरि यो भोइस अफ नेपाल कसरी चल्ने भन्ने कुरै हुँदैन थियो है। त्यसले गर्दाखेरि यहाँहरू जतिजना यो भोइस अफ नेपालमा जोडिनु भएको छ एकदमै धेरै धन्यवाद। र म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो सहयोग जुड्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई भोइस अफ नेपाल 6लाई जुन हिसाबले हामीले पहिला गर्दाखेरि हजुरहरूले जुन हिसाबले हामीलाई सपोर्ट माया गर्नुभएको थियो, योपालि पनि जोजोलाई र हाम्रो अन्य 3 कोचेसहरूलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र अर्को कुरा चाहिँ सङ्गीतले धेरै मनमुटुहरू जोड्छ र लाग्छ यो भोइस अफ नेपाल सिजन 6 को यो सोले I hope it will bring all the people together and it will connect all millions of hearts together. So thank you very much, Azul. It's really good to be back here, and I hope everyone will enjoy our Voice of Nepal Season 6. Thank you.
Thank you so much Sushil sir. कहिले बुढो नहुने मान्छे जहिले पनि उस्तै देखिन्छ मलाई। धेरै धन्यवाद। र कार्यक्रमका हाम्रो विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, कोचेस यहीँ हुनुहुन्छ, र विभिन्न संस्थाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, सङ्गीत प्रेमी, बुद्धिजीवीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। सुशील सरले चाहिँ अनुभवको कुरा गर्नुभयो। फर्स्ट अफ अल त म यो यति ठुलो प्लेटफर्ममा चाहिँ आउन पाउनु नै ठुलो कुरा हो, त्यही माथि लोकजनताको मान्छे। एकदमै राम्रो रह्यो। सुरु सुरुमा अलिकति नर्भस त रह्यो नै, तर बिचमा बुझ्दै जाँदा र पहिलाका थुप्रै एपिसोडहरू पनि हामीले हेरिन्थ्यौँ, प्रमोदजीहरू हुँदै गर्दा, अन्य राजपाल दाईहरू हुँदै गर्दा, र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ, केही कुराहरू सिकाउन पाएँ, केही कुराहरू बुझाउन पाएँ। एकदमै राम्रो रह्यो अनुभवको कुरा गर्दा चाहिँ राम्रै रह्यो। Thank you.
Well, thank you very much, Khem sir. अब कोच उदय त हामीसँग हुनुहुन्न, तर अहिले यहाँ हुनुहुन्छ। उहाँसँग काम गर्दा हामीले अर्को एउटा चिज पनि अनुभव गर्यौँ। एक नारी, एक नारी सबैमाथि भारी। Coach Melina, few words from your side.
Hello, नमस्ते यहाँहरू सम्पूर्णमा। विशेष title sponsors, co sponsors, the Voice of Nepal का director sir, the Voice of Nepal को सम्पूर्ण फ्यामिली, अनि हाम्रो आदरणीय कोचेस, हाम्रो सुशील दादा है, अनि विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँहरू सबैजना र विभिन्न मिडियाबाट आउनुभएको सबैजनामा फेरि पनि हार्दिक नमन व्यक्त गर्दछु। म कोच मेलिना राई। एक्सपिरियन्सको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो the voice of नेपालमा चाहिँ।
पहिला मैले किड्स गरिसकेको छु, the voice kids season 3। So एक्सपिरियन्सको हिसाबमा भन्दाखेरि यो सेकेन्ड हो, तर जेनेरिकमा चाहिँ फेरि मेरो फर्स्ट नै हो यो। सो म पनि नयाँ नै हुँ है, सिक्दैछु र आफूले जानेको कुराहरू सिकाउने प्रयासमा छु। पक्कै पनि यो the voice of नेपालको जुन यो प्लेटफर्म छ, यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो, जसमा मलाई एकदमै मन परेको कुरा चाहिँ हामी जजेस होइन, हामी कोचेस हौँ। हामीलाई जति कुरा आउँछ, जति हामी सिकाउन सक्छौँ, त्यो हामीले गर्ने कुरा हो। तर हामी कसैलाई पनि जज गर्दैनौँ। अब सबैजना जति पनि आउनुहुन्छ ट्यालेन्टहरू, उहाँहरूलाई हामीले सिकाउने कुरा नै हो होइन, उहाँहरूलाई जज गर्नुभन्दा पनि बेसी त। सो थुप्रै जनरबाट आउनुहुन्छ ट्यालेन्ट्सहरू, यसपालि पनि थुप्रै जनरबाट एकदम धुरन्धर सिङ्गर्स ट्यालेन्ट्सहरू आउनुभएको छ। सो एकदम खुसी लाग्छ उहाँहरूसँग चाहिँ यसरी सँगसँगै उहाँहरूलाई केही कुरा सिकाउन पाउँदा र आफूले पनि केही कुरा सम्पूर्ण कोचेसबाट पनि होइन सिक्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र हाम्रो the voice of नेपालको सम्पूर्ण फ्यामिली, डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र पक्कै पनि यहाँहरू सबैजनाले पनि धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। हेर्नुहोला the voice of Nepal season 6, यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you, thank you very much.
तपाईँलाई सुन्न मन लाग्यो होला एक टुक्का कसैलाई? कस्तो अप्ठ्यारो पार्दैन सुशील बेला बेलामा, फेरि पनि ओके केही छैन। मैले बनाएका सिर्जनाहरू थुप्रै छन्, गाएका गीतहरू थुप्रै छन्। हुन त यो ठाउँमा बस्दै गर्दाखेरि कसैले चिन्नु होला, कसैले नचिन्नु होला। फेरि पनि मलाई लाग्छ the voice of नेपालले मलाई पक्कै पनि चिनाउनेछ र मैले जानेको कुराहरू, मैले बुझेका कुराहरू सिकाउन पाउनेछु भन्दै मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, चत्तरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले, सबैजना हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले। हामी क्लोज नै छौँ, कतिपय कुराहरू सहकारीको हिसाबले नहोला तर चिनजानको हिसाबले मिलनाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनुभएको छ। जोजोसँग चाहिँ मेरो फर्स्ट भेट हो, तर एज अ म फ्यान पनि हो उहाँको। सँगसँगै आज यति धेरै यति ठुलो चाहिँ कलाकारहरूसँग म आफू यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी नै खुसी त लाग्ने नै भयो नि। र जसै फर्स्ट भेटमै हाम्रो एकदमै पहिलेदेखि चिनजान भयो जस्तो जो चाहिँ यति सजिलो हुनुहुन्छ, यति क्लोज हुनुभएको थियो कि हामीलाई, मलाई आफूलाई पनि त्यहाँ चाहिँ अडिसन गर्न चाहिँ एकदमै सजिलो भयो। एकदमै उदय दाई पनि उस्तै चाहिँ सजिलो, जो चाहिँ पनि उस्तै सजिलो, पहिल्यैदेखि चिनजान भयो जस्तो एकदम आत्मीयता हार्दिकता एकदमै भएको चाहिँ लाग्छ। त्यो भएको भएर मलाई त्यति धेरै गाह्रो भएन मेरो अनुभवबाट। मेलनाजीसँग चाहिँ मेरो पहिले धेरै थुप्रै सहकार्य चाहिँ भइसकेको छ।
ओके, राजु सरलाई पनि मैले क्वेसन गर्न चाहेँ एउटा। जस्तो कि तपाईँको कमब्याक हो यो होइन, र तपाईँ नभएको सिजनमा अर्गनाइजरहरूले धेरै गाली खानुभयो तपाईँ किन आउनु भएन भनेर, र कमब्याक हुनु भएको छ फाइनल्ली होइन, र अब यो कमब्याक चाहिँ लगातार केही सिजनसम्म जानेछ कि योचोटि आएर फेरि अर्को सिजनदेखि अर्गनाइजरहरूलाई गाली खुवाउनेवाला हुनुहुन्छ, के छ?
त्यस्तो त होइन होइन। अब अघि हाम्रो सुशीलले भन्नुभयो जस्तै कहिलेकाहीँ अब भनौँ न, अब मैले कन्टिन्यू अब तपाईँको चार वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1 होइन। गर्दै गर्दाखेरि मेरो पनि अब आफ्नै एउटा कामहरू थियो, अब पारिवारिक कुराहरू यताउता अनि आफ्नो टुर्सहरू होइन, किनभने समय अब एकदमै धेरै दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै चिज मिल्नु पर्यो। अब कहिलेकाहीँ गर्छु भन्दा पनि अब टाइमिङहरू मिल्दैन। योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि। जस्तो अब हाम्रो अब दिप दाइ नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशाङ होइन प्रमोद उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुन्थ्यो त्यतिखेर भनौँ न जुन यो एक डेढ वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी होइन। तर तपाईँ र एट the same time तपाईँहरूले जुन म प्रति दिनुभएको, जोजोप्रति दिनुभएको माया छ, त्यसको लागि चाहिँ म सदैव तपाईँहरूप्रति ऋणी रहनेछु। र योपालि अब जस्तो जुन हिसाबले म अब एसोसिएट भएर आएँ, फेरि पनि अब मेरो समयले मेरो अब भनौँ न सबै अनुकूल मिलेको खण्डमा म भनौँ न यसलाई कन्टिन्यू गर्नेछु। त्यही हो। अनि योपालि अब हामीले भनौँ न यहाँ हाम्रो खेम भाइ, मेलिना बहिनी होइन, हाम्रो त्यसो उदय दाई, हामी सबैजना चारजना छौँ। अब यसलाई सोलाई अब हामीले हाम्रो साइडबाट जे जति सक्दो entertaining plus at the same time एकदमै म्युजिकल बनाउने प्रयास गरेका छौँ। सबैले हामी हाम्रो साइडबाट हामीले आफ्नो बेस्ट सट दिएको छौँ। त्यसले गर्दाखेरि आशा गर्छु यहाँहरूले, मैले अघि पनि भनिहालेँ, जो जोलाई मात्र नभइकन हाम्रो सम्पूर्ण चारैजना कोचेसलाई र हाम्रो सोलाई विशेष गरेर, किनभने हामी चारजना मात्र नभइकन यो सोमा थुप्रैजना सयौँजना एसोसिएट छन् होइन। हाम्रो क्यामराम्यानदेखि लिएर तपाईँको मेकअप, तपाईँको स्टाइलिस, तपाईँको लाइट्सम्यान, तपाईँको थुप्रै भनौँ न इभन किचनदेखि लिएर lot of people are involve. त्यसले गर्दाखेरि हामी सबैले एकदमै धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देशमा भएको यो वान अफ the अब एउटा बिगेस्ट सो पनि हो। त्यसले गर्दाखेरि यसलाई फेरि पनि तपाईँहरूले अझ ठुलो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुर, thank you.
Okay, मेरो एउटा प्रश्न। नमस्ते, मेरो नाम सुषमा लामा, इन्ट्रो नेपालबाट।
हजुर नमस्कार। हजुर,
अघि अमिषाले भने जस्तै एक नारी ब्रह्मचारी होला भनेर कतिको सबैतिर भारी भारी होला भनेर कतिको सोच्नु भएको छ भने मेनलाई
एक नारी सबैभन्दा भारी। हजुर ज्यू ज्यू।
नयाँ शब्द एक नारी ब्रह्मचारी।
सोध्नु होइन। सो राजु दाई र खेम दाईलाई चाहिँ मेरो प्रश्न, हजुरहरूलाई चाहिँ कतिको लाग्छ एक नारी सबैतिर भारी?
त्यस्तो त भएन, किनभने अब भन्नाले अब काम गर्दै जाने क्रममा तपाईँको अब यो अब तपाईँहरूलाई थाहा छँदैछ यसको फर्मेट छ। अब जति सक्दो अब आफूतिरै ट्यालेन्ट, राम्रो ट्यालेन्टलाई आफूतिर ल्याउने प्रयास गरिन्छ। त्यसमा डेफिनेटली अब सबैजनाले अब अलिकति एफोर्ट, एनर्जी होइन त्यो लगाइन्छ। त्यसमा बहिनीले पनि जे होस् अब एनर्जी निकै लाउनु भयो, चारजनालाई धन्य धन्य भारी परेको चाहिँ थियो है। अनि वान्स अगेन अनि हाम्रो भनौँ न के अरे अब टाइटल स्पोन्सर क्लोजअप र हाम्रो यो भनौँ न कोच रिलेसन जुन छ होइन, it's really so close up क्या। यो टाइटल स्पोन्सरै क्लोजअप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर।